नमस्कार दर्शकबिन, यति बेला हामी न्यू रोड क्षेत्रमा भइरहेका गतिविधिहरू प्रस्तुत गर्ने क्रममा रहेका छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाहले न्यू रोड क्षेत्रमा फुटपाथ विस्तारलाई तीव्रता दिएसँगै यति बेला न्यू रोड क्षेत्रको फुटपाथका कार्यहरू तीव्र गतिमा भइरहेका छन्। यति बेला न्यू रोड क्षेत्रको सडकको सुरक्षाका लागि राखेका बारहरू झिकेको छ भने यति बेला फुटपाथ क्षेत्र एकदमै फराकिलो पनि भइरहेको छ। न्यू रोड क्षेत्रको वडा नम्बर 22 र 23 मा भने यति बेला काम रोकेको छ। वडा नम्बर 22 र 23 का स्थानीय र वडा अध्यक्षले यति बेला चर्को विरोध जनाएपछि उक्त क्षेत्रमा यति बेला काम रोकेको छ भने अन्य क्षेत्र वडा नम्बर 24 मा भने यति बेला काम धमाधम भइरहेको छ। विशाल बजार क्षेत्रमा यति बेला मेयर बालेन शाहले निरन्तर रूपमा काम गरिरहेका छन्। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया जस्ताको तस्तै दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला हामी न्यू रोडको फुटपाथ क्षेत्रको भिडियो लिएर आएका छौँ। मेयर बालेन शाहले यति बेला उपत्यकाभरि नै फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिइरहेका छन्। यति बेला न्यू रोडको फुटपाथ सडकभन्दा फराकिलो बनेको छ। यति बेला सडकको सुरक्षाका लागि राखेका रेलिङहरू हटाएपछि यति बेला न्यू रोड क्षेत्रको फुटपाथ फराकिलो देखिएको छ। साँघुरो फुटपाथले गर्दा न्यू रोड क्षेत्रमा अति व्यस्त हुने ठाउँहरूमा मानिसहरूलाई आवजावतमा पनि असहज भएको थियो भने यति बेला फुटपाथ क्षेत्रको विस्तारले गर्दा मानिसहरूलाई आवजावतमा पनि सहज भएको छ। मेयर बालेन शाह र काठमाडौँ महानगरले गरेका यी कार्यहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन भने नभुल्नुहोला र अन्य जानकारीको लागि हामीसँगै जोडिनुहोला। यति बेला न्यू रोड क्षेत्रमा धमाधम फुटपाथका कार्यहरू भइरहेका छन्। वडा नम्बर 22 र 23 मा भने आगामी मङ्सिरसम्मको लागि फुटपाथ व्यवस्थापनको कार्य नगरिने शर्तमा रोकिएको छ भने वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रमा भने यति बेला फुटपाथको कार्यहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्।